दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चलमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभन्युज खबरको मध्यमाञ्चल क्षेत्र ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
मानवीयताको कुनै सीमा हुँदैन भन्ने नारा सहित सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनद्वारा वीरगञ्जमा सञ्चालित मानव सेवा आश्रमले आफ्नो वार्षिक आर्थिक गतिविधि सार्वजनिक गरेको छ। आश्रमले पत्रकार सम्मेलन गरी वार्षिक आय 18,94,634 रुपियाँ रहेकोमा वार्षिक खर्च 13,92,828 रुपियाँ रहेको सार्वजनिक गरेको छ। उक्त पत्रकार सम्मेलनमा आर्थिक वर्ष 2074-75 मा विभिन्न दाताहरूबाट 18,94,634 रुपियाँ प्राप्त भएको छ भने यस आर्थिक वर्षमा विभिन्न शीर्षकमा 13,92,828 रुपियाँ खर्च भएको तथा मेगा बैंकमा 5,01,806 रुपियाँ एवं आश्रमसँग 20,794 रुपियाँ रहेको बताएको छ। विक्रमसम्म 2082 सालसम्म नेपालभित्रका कुनै पनि सडक किनारा, धार्मिक एवं सार्वजनिक स्थलमा कोही पनि बेवारिसे भई सडक किनारामा कष्टकर जीवनयापन गर्न नपरोस् भन्ने उद्देश्यका साथ स्थापित यस मानव सेवा आश्रम सञ्चालनमा आएको हो।
दर्शकवृन्द, भौतिक पूर्वाधार बिना नै महानगरमा स्तरोन्नति भएको वीरगञ्ज महानगरपालिकाले आफ्नो आन्तरिक कर वृद्धि गरेपछि धेरै चर्चा परिचर्चा तथा विरोधहरू भयो, जसले गर्दा वीरगञ्ज महानगरपालिकाले वृद्धि गरेको कर फिर्ता लिनुपर्ने अवस्था आयो। स्थानीय तहको विकासको लागि कर वृद्धि गर्नु स्वाभाविक कुरा हो, तर सेवा सुविधा बिना नै जनताको ढाड सेक्ने गरी कर वृद्धि गर्नु महानगरपालिकाको कार्यप्रति प्रश्न खडा गरेको छ। हो, यसै सन्दर्भमा सहकर्मी हरिशंकर शर्मा र सुरेश बिडारीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2075-76 को लागि आन्तरिक करमा वृद्धि गरेसँगै चौतर्फी विवाद भएपछि वृद्धि गरेको कर पुनः फिर्ता लिएको छ। महानगरले वृद्धि गरेको करबारे चौतर्फी विरोध भएपछि महानगरले पत्रकार सम्मेलन नै गरेर शुल्क फिर्ता लिने घोषणा गरेको हो। भौतिक पूर्वाधारको विकास बिना नै महानगरपालिकामा स्तर उन्नति भएको लगभग एक वर्ष बित्न लाग्दा पनि वीरगञ्जवासीले अहिलेसम्म महानगरको अनुभूति समेत गर्न पाएका छैनन्। विकासका कार्यहरू लथालिङ्ग अवस्थामा छ भने जताततै सडकमा फोहोरको डङ्गुर, खाल्डाखुल्डी, अव्यवस्थित सहर, पार्किङको अभाव, अव्यवस्थित बजार, सार्वजनिक शौचालयको अभाव लगायत विकासका पूर्वाधारहरू केही देखिँदैन। वीरगञ्ज नगरपालिकाबाट उपमहानगरपालिका हुँदा बखत केही विकासका कार्यहरू भएका थिए। त्यसपछि महानगरमा स्तरोन्नति भएपछि महानगरले विकासको सिनको पनि भाँच्न सकेको छैन। कर मात्रै लाद्ने काम भएको छ। विभिन्न शीर्षकमा करमा वृद्धि भएसँगै आक्रोशित वीरगञ्जवासीले विरोध गरेपछि वृद्धि गरिएको कर पुनः फिर्ता लिन महानगर बाध्य भएको हो। मुलुक अहिले सङ्घीय संरचनामा गइसकेको अवस्था छ। तीन तहको निर्वाचन सम्पन्न सम्पूर्णले आफूले रोजेको जनप्रतिनिधि पनि पाइसकेका छन्। सङ्घीय संरचना अनुसार प्रत्येक तहले आफ्नो विकास आफै गर्नुपर्ने हुन्छ र त्यसको लागि आन्तरिक कर बाहेक अन्य विकल्प पनि देखिँदैन। निर्वाचन सम्पन्न भए लगत्तै चारैतिर विकासले गति लिन थाल्यो, तर त्यो विकास अन्य कुनै वैदेशिक दाता सहयोगबाट नभई आफ्नै तहबाट सङ्कलन गर्नुपर्ने हुन्छ, जसले गर्दा आर्थिक वर्ष 2075-76 का लागि करमा वृद्धि गर्नु बाहेक अन्य कुनै विकल्प रहेन। सङ्घीय सरकारले पनि करको दायरालाई वृद्धि गरेको छ। सोही अनुरूप वीरगञ्जमा पनि करको दायरालाई वृद्धि गरिएको छ, तर विगत लामो समयदेखि जनप्रतिनिधि विहीन रहेको स्थानीय तहमा अचानक 30 गुणासम्म करमा वृद्धि गर्दा जनतामाथि कर लाद्ने काम मात्रै भएको स्थानीयहरूले महसुस गर्न थाले, जसको कारण विरोध हुन थाल्यो। वीरगञ्ज प्रदेश नम्बर 2 कै एकमात्र महानगरपालिका र औद्योगिक नगरी पनि भएकै कारण प्रदेश सरकारको कर सङ्कलनको केन्द्रबिन्दु वीरगञ्ज नै हो। महानगरले वीरगञ्जमा रहेका विभिन्न ठूला ठूला प्रतिष्ठानसँग पुरानै कर असुल्न सकेको छैन। अहिले पनि विवादित नेसनल मेडिकल कलेजले जग्गाको सम्पूर्ण कर तिरेको देखिँदैन। यस्ता ठूला ठूला कतिपय प्रतिष्ठानहरू छन् जुन अहिलेसम्म पनि कर तिरेका छैनन्। बाँकी रहेको करलाई सङ्कलन गर्न नसक्ने महानगरले जनतामाथि करमाथि कर लाद्नुको कुनै औचित्य नै रहँदैन। गरिब असहाय परिवारले कर तिरेन, घर जग्गाको नक्सा पास नगराएको भन्दै घर भत्काउन सक्ने, तर त्यही ठूला ठूला प्रतिष्ठानहरूले नक्सा बिना नै सात तले घर समेत बनाउँदा महानगरले मूकदर्शक बनेर बस्नुले पनि महानगरको कार्यप्रतिको औचित्यलाई दर्शाएको छ। मात्रै कर वृद्धि गरेर महानगरको विकास हुँदैन, त्यसलाई कार्यान्वयन गर्न सक्ने आँट महानगरमा देखिनु आवश्यक छ।
हो दर्शकवृन्द, मुलुकमा सङ्घीयता स्थापित भएसँगै स्थानीय तहले आफ्नो विकास आफै गर्नुपर्छ र यसको लागि आन्तरिक कर बाहेक अरू कुनै विकल्प नै छैन। तर स्थानीयले अनुभूति गर्ने गरी सेवा सुविधा प्रदान गरेर शुल्क वृद्धि गरेको भए यो अवस्था आउँथेन होला। हतारमा निर्णय गरी फुर्सदमा पस्ताउनु भन्दा पनि समयमै सचेत हुनु आवश्यक देखिन्छ। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2075-76 को लागि विभिन्न करहरूमा वृद्धि गरिएको थियो र त्यसको चौतर्फी विरोध पनि भयो, जसले गर्दा वीरगञ्ज महानगरपालिकाले वृद्धि गरिएको कर फिर्ता लिनुपर्ने अवस्था आयो। हो, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लामो समयपछि वीरगञ्ज महानगरपालिकाले विभिन्न शुल्क करहरूमा हेरफेर गरिएको थियो, त्यसबाट पछि पर्ने अवस्था आयो, किन होला?
यो वीरगञ्ज महानगरपालिकाले मात्रै होइन, देशैभरि खास गरी सङ्घीयता कार्यान्वयनमा आइसकेपछि सङ्घीयताको लागत त छ, अनि त्यस बमोजिम देशैभरिका स्थानीय सरकारहरूले चाहिँ कर बढाएको अवस्था छ, थोरै मात्रै छोडेर। वीरगञ्जमा पनि त्यसै गरेर बढाइएको अवस्था हो। अब यहाँको अवस्था हेर्दाखेरि एकीकृत सम्पत्ति कर लागू भएपछि 5 वर्षसम्म त्यसमा कुनै पनि वृद्धि भएको थिएन भने अरू कतिपय करहरू जति बेला जनप्रतिनिधिको अभाव थियो त्यतिखेर कर्मचारीहरूले कुनै कर बढाएको देखिँदैन। पछिल्ला दिनहरूमा जब जनप्रतिनिधिहरू चाहिँ आउनुभयो, उहाँहरू आइसकेपछि जनताका प्रत्याशाहरू पनि बढे, विकासको योजनाहरूको माग हुने क्रम पनि बढ्यो, त्यसले गर्दाखेरि खर्च पनि बढ्यो। अनि वीरगञ्ज महानगरपालिकामा जुन पछिल्लो जोडिएका गाविसहरू जुन वीरगञ्ज महानगरपालिकाका वडाहरू बने, त्यहाँ चाहिने पूर्वाधारको लागि पनि अझै ठुलो मात्रामा रकमको आवश्यकता पर्यो। ती सबै पूर्ति गर्नका लागि जुन केन्द्र सरकारबाट र प्रदेश सरकारबाट आउने अनुदान छ, समानीकरण अनुदान र राजस्व बाँडफाँडको ठुलो हिस्सा वीरगञ्ज महानगरपालिकाको कर्मचारी व्यवस्थापनदेखि लिएर अरू प्रशासनिक खर्चमै जान्छ, किनकि हामी कहाँ झन्डै 750 कर्मचारीहरू छन्, सफाई कर्मचारी समेत, जुन काठमाडौँ महानगरपालिका छोड्ने हो भनेदेखि सायद यति धेरै कर्मचारी कतै पनि छैनन्। आखिरी त्यो सबै खर्च बिहोर्नका लागि हामीसँग अरू विकल्प थिएन, हामीले कर नै उठाउनु पर्ने हुन्थ्यो। र लामो समयदेखि पुनरावलोकन नभएको, वृद्धि नगरिएको कर अहिले समय सापेक्ष तरिकाले अगाडि बढाउँ भनेर चाहिँ हामीले प्रस्ताव गर्दाखेरि यसमा चाहिँ अब विरोध आउनु अनौठो कुरा होइन, विरोध आयो नै। तदनुरूप विरोध आइसकेपछि कतिपय करका दरहरूमा पुनरावलोकन, पुनर्विचार गर्नुपर्ने भन्ने चाहिँ मागलाई सम्बोधन गर्नका लागि अब वीरगञ्ज महानगरपालिकाले विशेष नगरसभा गर्दैछ, जसबाट हामीले चाहिँ यो सबै असन्तुष्टिहरू त संसारमा कहीँ सम्बोधन गर्न सकिँदैन, किनकि कर भन्ने विषय करले लिने हो, रहरले कसैले दिँदैन। त्यसले गर्दाखेरि कम्तीमा उहाँहरूका न्यूनतम असन्तुष्टिहरूलाई पनि समावेश गरेर यसलाई पुनरावलोकन गरौँ भन्ने लाइनमा वीरगञ्ज महानगरपालिका गएको हो।
साउन 22 गते वीरगञ्ज महानगरपालिकाको विशेष नगरसभा बैठक बस्दैछ।
हजुर,
त्यो बैठकमा करको सम्बन्धलाई लिएर के कस्तो प्रस्तावहरू राख्दै हुनुहुन्छ?
हामीले त्यसमा केही कतिपय करहरू छन् जुन प्रदेशको आर्थिक ऐन नआइसकेको अवस्थामा वीरगञ्ज महानगरपालिकाले लागू गरेको थियो। प्रदेश नम्बर 2 को आर्थिक ऐन आइसकेपछि जुन करहरू प्रदेश सरकारको क्षेत्राधिकारमा उठाइने हुन्छन्, उठाउने चाहिँ त्यो वीरगञ्ज महानगरपालिका आफैले उठाउने कतिपय विषयहरू पनि हुन्छन्, त्यो पछाडि उठाइसकेपछि त्यसको बाँडफाँडको आफ्नो छुट्टै नियम छ। अनि ती करहरू जब प्रदेश सरकारले तोक्यो, अब हामीले लगाइएका करहरूको त्यसमा सान्दर्भिकता रहेन, किनकि हामीले जुन कुरा प्रदेशले लगाउँछ त्यसमा नै हामी संशोधन गरेर अथवा अपडेट गरेर राख्नुपर्ने हुन्छ जस्ताको तस्तै। ती कुराहरू एक थरी भए। खास गरी मैले भन्नुपर्दाखेरि घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर, यी तीनटा कुराहरूमा प्रदेश सरकारले जुन लागू गर्यो, अब हामीले हाम्रो महानगरपालिकाले लागू गरेको ठाउँका ती ती करका दरहरू टक्क हटाएर प्रदेशको चाहिँ फेरि लागू गर्नु पर्यो एउटा कुरा। र सबैभन्दा असन्तुष्टिको क्षेत्र भनेको चाहिँ सम्पत्ति कर हो। सम्पत्ति करमा सम्पत्तिको मूल्याङ्कन सम्बन्धी चाहिँ जुन प्रस्ताव महानगरपालिकाले गरेको थियो त्यसमा कतिपय सरकारवालाहरूको चासो मालपोत कार्यालयले यकिन गरेको दरमै हुनुपर्छ भन्ने छ, कतिपयको होइन कर त बढाउनै हुँदैन भन्ने कुरा चाहिँ छ। यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी कुनै एउटा बीचको बाटो निकालेर सम्पत्ति कर सम्बन्धी प्रस्तावहरू हामी अगाडि लैजाँदैछौँ।
यो विशेष नगरसभाको बैठकपछि कर वृद्धिलाई लिएर असन्तुष्टि जनाउने पक्षहरू सन्तुष्टि हुन्छन् भन्ने आधार के त?
मलाई के लाग्छ भनेर भन्दाखेरि यो कर सबै खारेजै गर्यो भने मात्रै सबै खुसी हुन होला, होइन भनेदेखि चाहिँ कसैको केही न केही चासो त रहन्छ। तर सँगैसँगै हामीले के बिर्सिनु हुँदैन भनेर भन्दाखेरि स्थानीय आय नउठाइकन हामीले यहाँ केही गर्नै सक्दैनौँ। अब हामी यथास्थितिमै बसिराख्न चाहने, यहाँको चाहिँ सडकहरू नबनाउने, नालीहरू नबनाउने, सरसफाइ नगर्ने अथवा वीरगञ्जलाई जस्ताको तस्तै चाहिँ बाट अझ बिग्रिँदै जान चाहिँ दिने इच्छा कसैको छ जस्तो मलाई लाग्दैन। उहाँहरूको चासो के भन्दा वर्षौँदेखि चाहिँ नबढिराखेको, एकैचोटि समय सापेक्ष बढाए तापनि एकैचोटि माथि आउँदाखेरि अलि चर्कै हो कि भन्ने चाहिँ देखिएको हो। मलाई एउटा म उदाहरण पनि दिन चाहन्छु। 20 वर्ष अगाडि चाहिँ मैले 1 रुपियाँमा चिया खान्थेँ, अब अहिले चाहिँ एकैचोटि 15 रुपियाँ लिने भन्ने जस्तो चाहिँ भयो। हामीले चिया खाँदाखेरि 1बाट 2, 2बाट 5, 7 हुँदै हुँदै 15 रुपियाँ 20 रुपियाँमा आउँदाखेरि सबैलाई त्यो पच्दै गयो। तर यहाँको चाहिँ के भयो भन्दाखेरि वीरगञ्ज महानगरपालिकाको कतिपय करहरू जो कति पनि बढेकै थिएन, त्यो अब अहिले समय सापेक्ष गराउन खोज्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ बढेको अनुभूति चाहिँ भएको छ। र दोस्रो महत्त्वपूर्ण पाटो मैले वीरगञ्जमा महसुस गरेको कुरा के हो भनेर भन्दा कुनै पनि करदाताले आफूले कर तिरिसकेपछि मैले तिरेको पैसा कहाँ गएको छ, सदुपयोग भएको छ कि छैन भनेर त्यो पनि चासो राख्नुपर्ने हुन्छ। र महानगरपालिकाको सम्भवतः कमजोरी हो भन्ठान्छु म, विगतमा हामीले जनताले तिरेको करको रखवारी भन्छ नि, रखवारी गरेको करदाताहरूलाई चाहिँ अनुभूति नगराएको हो कि जस्तो लाग्छ मलाई। जस्तो यहाँ कर तिर्न आउनुभयो भने मैले राम्रो चाहिँ सम्मानपूर्वक व्यवहार गरिराखेको छैन, अथवा जुन कर नगरपालिकाले उठाएको छ समय समयमा पारदर्शी तरिकाले यो रकम यहाँनिर चाहिँ खर्च भएको छ है, तपाईँले तिरेको एक एक पैसाको हामीले चाहिँ दुरुपयोग हुन दिएका छैनौँ भन्ने कुरा चाहिँ हामीले सुनिश्चित गर्दै जान्थ्यौँ भनेदेखि उहाँहरूमा त्यो विश्वास चाहिँ पनि बढ्दै जान्थ्यो र यति धेरै विरोध पनि आउँथेन होला। अबका दिनहरूमा अवश्य पनि वीरगञ्ज महानगरपालिका त्यो लाइनमा जान्छ। कम्तीमा मेरो कार्यकालमा यो अनुभूति हुने गरी नै म गराउन सक्छु भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि पनि कर किन तिर्ने भन्ने चाहिँ प्रश्न उठेको कुरा पनि हो।
तर यो विषयमा सरसल्लाह गरेर कर वृद्धि गरेको भए यो अवस्था आउँथेन होला है।
यस्तो छ, सरसल्लाह राजस्व परामर्श समिति भन्ने हुन्छ महानगरपालिका हरेक स्थानीय तहको स्थानीय सरकारहरूको। त्यसमा चाहिँ एउटा समिति छ, समितिले विभिन्न ठाउँबाट अध्ययन गरेर लिएर आउँछ, ल्याइसकेपछि त्यसमा पटक पटक छलफलहरू चाहिँ हुन्छन्।
खालि फरक के हो भनेर भन्दाखेरि हामीले राजनीतिक दलहरूसँग संवाद गरेका चाहिँ थिएनौँ, किनकि स्थानीय सरकार सञ्चालन ऐनमा कतै पनि राष्ट्रिय परामर्श समितिले राजनीतिक संयन्त्रसँग चाहिँ छलफल गर्ने भन्ने व्यवस्था गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ होइन हामीसित सबैसित छलफल हुनुपर्थ्यो भन्ने कुरा माग आउनु स्वाभाविकै हो। तर सँगसँगै जतिसुकै हामीले चाहिँ संवाद घनीभूत रूपमा चलाए तापनि करको विषय यस्तो हो, म आफू राजस्व प्रशासनबाट आएको हुनाले पनि मेरा पुराना केही अनुभवहरू पनि छन्, सबैलाई सन्तुष्ट पार्न जतिसुकै संवाद गरे पनि सकिँदैन, त्यो चाहिँ हो। तर यति हुँदाहुँदै पनि पर्याप्त संवाद नपुगेको हो भन्ने कुरामा चाहिँ त्यो अनुभूति हामीलाई पनि छ।
वीरगञ्ज महानगरपालिकामा सुविधाहरू के त नगरवासीहरूले कर तिर्नुपर्ने?
अब अहिलेको वीरगञ्ज महानगरपालिकाको मात्रै कुरा नगरौँ, प्रत्येक स्थानीय तह स्थानीय सरकार जुन भनिरहेछौँ नि, सरकार कोक्रोदेखि चिहानसम्म भन्थ्यो, अहिले त कोक्रोभन्दा पनि पहिलेदेखि गर्भधारणदेखि लिएर चिहानसम्मको पनि जतिसुकै नागरिकका सेवा सुविधाका कुराहरू हुन्छन् त्यसमा स्थानीय सरकार जोडिएर आएको छ। बाटोमा कोही अल्पत्र भएर चाहिँ कसैले नचिनेको मान्छेको देहान्त भयो भनेदेखि उसको सद्गत गर्ने काम समेत महानगरपालिकाले गर्छ। त्यसले गर्दाखेरि काम ठ्याक्कै कुन चाहिँ भनेर भन्नुभन्दा वीरगञ्ज महानगरपालिका लगायतको स्थानीय तहले कुन काम चाहिँ गर्दैनन् भनेर प्रश्न गर्नुभयो भनेदेखि मलाई चाहिँ त्यो ठाउँ पत्ता लगाउनु पऱ्यो अलिकति होला। होइन भने स्थानीय सरकारले चाहिँ प्रदेश सरकार र केन्द्र सरकारलाई तोकिएका ठुला योजनाहरूका कुराहरू, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयका चाहिँ कुराहरू, न्याय मन्त्रालयका कुराहरू बाहेक यसले सबै क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। सडक होस्, बिजुली बत्ती होस्, नाली होस्, अनि प्राथमिकदेखि लिएर माध्यमिक शिक्षासम्मका कुराहरू, स्वास्थ्यको कुराहरू देखि लिएर कृषि, वन, पशुपन्छी सबैका कुराहरू अहिले चाहिँ स्थानीय सरकारको क्षेत्राधिकारमा छन्। ती सबै ठाउँमा काम गर्नुपर्ने छ। हिजो चाहिँ जिल्लामा दर्जनौँ जिल्ला कार्यालयहरू चाहिँ रहन्थे, मैले अघि पनि केही कार्यालयहरूको उल्लेख गरेँ, ती सबैको काम अब नगरपालिकामै आउँछ, गाउँपालिकामा हुन्छ, स्थानीय सरकारले गर्नुपर्ने हुन्छ। त्यसै भए यसका चाहिँ यो काम भन्नुभन्दा यसका हजारौँ काम चाहिँ छन्, धेरै काम छ, स्रोत कम छ।
वीरगञ्ज महानगरपालिकाको आर्थिक आम्दानी 17 करोडको हाराहारीमा छ र तपाईहरूले आन्तरिक आम्दानी 70 करोडको लक्ष्य पुर्याउने राख्नु भएको थियो।
72 करोड हो।
72 करोड कसरी गर्नुहुन्छ अब?
यसमा दुईटा कुराहरू चाहिँ छन्। अब एउटा करको दरको कुरा हामीले अघि पनि चर्चा गऱ्यौँ। दरको कुरामा चाहिँ समस्या आइरहेछ, त्यसैको लागि हामी पुनरावलोकनको लाइनमा छौँ। अब हामीसँग विकल्प भनेको दायरा विस्तार, जुन हिजोका दिनमा कर तिर्नुपर्ने भए तापनि कर तिरी नराखेको जति पनि करदाताहरू हुनुहुन्छ उहाँहरूसम्म चाहिँ कसरी पुग्ने र नियमसङ्गत कर नतिरेकालाई यो नेटमा ल्याउने भन्ने कुरा चाहिँ एउटा छँदैछ। र त्यसको अतिरिक्त जति चाहिँ हिजोका दिनमा हामीले 100 रुपियाँको बजेट विनियोजन हुँदाखेरि जति खर्च वास्तविक खर्च गर्थ्यौँ नि योजनामा, अब अहिले चाहिँ 100मा 100 नहोला। हिजोका दिनमा चाहिँ 100 बजेट विनियोजन चाहिँ भयो, 40-60को मात्रै काम भयो, 40 यताउति गयो भने अब हामी कम्तीमा के गर्न खोजिरहेछौँ भन्दा 100मा जसले योजना कार्यान्वयन गर्छ त्यो ठेकेदार अथवा चाहिँ उपभोक्ता समिति तिनीहरूले चाहिँ का लागि अपरिहार्य जुन हुन्छ नि नाफाको होला अथवा प्रशासनिक खर्चको मार्जिन बाहेकको कुरा सबै 100मा 90को चाहिँ कामै हुनुपर्छ भन्ने लाइनमा चाहिँ छौँ। त्यसले गर्दा हिजो चाहिँ 1 लाखले जति काम हुन्थ्यो नि अहिले त्यसभन्दा चाहिँ कम्तीमा 1.5 गुणा काम हुनुपर्छ भन्ने लाइनमा पनि हामी गइरहेछौँ। तर पनि एकैचोटि 17बाट चाहिँ 72 करोड चाहिँ उठाउने सम्भावना अब चाहिँ कमजोर देखिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ कर प्रशासनलाई सबल बनाउने, सबैलाई चाहिँ त्यो नेटवर्कमा ल्याउने अनि करदाताहरूसित करदाता मैत्री चाहिँ कर प्रशासन चलाउने र कतिपय योजना कटौती गर्नुपर्ने पनि हुन्छ।
विवादित नेसनल मेडिकल कलेजको करको सम्बन्धमा समिति गठन गरिएको छ, त्यसले के गर्छ?
हजुर, अब यो कस्तो छ भनेर भन्दाखेरि मेडिकल कलेजले आफूले घोषणा गरेर कर तिर्यो। हिजोका दिनमा मेडिकल कलेज कर तिर्न आउँछु भनेर भन्दाखेरि पनि त्यो वातावरण नबनेको भन्ने कुराहरू आइरहेको छ कि ऊ चाहिँ तिर्न चाहेर पनि होइन, यो अन्तिम किनारा नहुँदासम्म हामी चाहिँ लिँदैनौँ, किनकि यसमा अख्तियारको कुराहरू आइराखेको छ देखि लिएर विभिन्न मन्त्रालयका प्रश्नहरू उठिरहेका चाहिँ छन्। तसर्थ अन्तिम किनारा नलाग्दासम्म हामीले कर लियौँ भने जसले लिन्छ त्यो मान्छे फस्छ भन्ने डरले हिजोका दिनमा करदाता कर बुझाउन पनि नआएको अवस्था थियो। अहिले हामीले के भन्यौँ भनेर भन्दाखेरि नगरपालिकाको महानगरपालिकाको बोर्ड र परिषदबाट समेत हामीले चाहिँ के निर्णय गरेका छौँ भन्दा उसले जुन सम्पत्तिको घोषणा गरेर कर तिर्न आएको छ त्यो कर चाहिँ तिर्ने वातावरण त बनाइदिनु पर्यो नि। अब यो चाहिँ सरकार हो भनेदेखि सरकारले कसैलाई चाहिँ अत्तो थापेर बस्न चाहिँ मिल्दैन। सरकारको काम भनेको त गलत गर्नेलाई चाहिँ कानुनको दायरामा ल्याउने र चाहिँ केही गर्न तिर्न खोजेकालाई त्यो सहज वातावरण पनि बनाइदिने हो। हामीले के गर्यौँ भन्दा नेसनल मेडिकल कलेजले जुन जुन चाहिँ सम्पत्ति मेरो छ भनेर प्रत्येक किता नम्बर चाहिँ लेखेर प्रस्तुत गर्यो। त्यो लेखेर प्रस्तुत गरेको आधारमा हुन आउने करको गणना गरेर महानगरपालिकाले लियो। त्यसपछि पनि यो अन्तिम कर चाहिँ हुने अवस्था किन थिएन भनेर भन्दाखेरि मेडिकल कलेजको नक्सा पास भएको छैन। नक्सा पास किन भएको छैन? किनकि पर्याप्त सूचना सङ्कलन गरिएको छैन। त्यो भवनहरूले चर्चेको, अन्य चाहिँ टहराले चर्चेको जग्गा कति छ भन्ने कुरा यकिन गरिएको चाहिँ थिएन। त्यस अवस्थामा चाहिँ अन्तिम कर भन्न सक्ने अवस्था थिएन र मेडिकल कलेजले जति बेला कर भुक्तानी गरेको छ उहाँहरूसँग चाहिँ पनि हामीले स्पष्ट के कबुलियत गरेका छौँ भन्दा भोलिका दिनमा यसको अन्तिम किनारा लाग्दाखेरि बढी तिर्नुपर्ने ठहरिएमा सो बमोजिम तिर्ने बुझाउने छु भनेर त्यो कबुलियतनामा गराइसकेपछि अहिले उहाँले चाहिँ दिएको विवरण बमोजिमको कर लिएको। अब अहिले बाहिर चाहिँ बजारमा के आयो भनेर भन्दाखेरि होइन यो चाहिँ त सबै को को मिलेर चाहिँ सबै कर मिना गरिदिए, छुट गरिदिए भन्ने किसिमको हौवा बजारमा आयो। जसलाई आरोप लगाइएको छ ती मान्छेले पनि सफाइ पाउनु पर्यो। यदि गल्ती छन् भनेदेखि गलत मान्छेले त्यो दोषको भागीदार पनि हुनु पर्यो। र यदि कोही पनि दोषी चाहिँ छैन भनेदेखि नेसनल मेडिकल कलेज पनि उसलाई चाहिँ वर्षौँसम्म अड्काएर राख्नु त भएन नि। उसले चाहिँ तिर्नुपर्ने बुझाउनु पर्ने दायित्व के हो फाइनल भनिदिएर उसलाई चाहिँ क्लिन चिट त दिनु पर्यो। त्यो प्रयोजनका लागि यो छानबिन समिति होइन, सूचना सङ्कलन समिति, किनकि छानबिन गर्ने हैसियत त्यहाँभित्रको उसले चाहिँ राख्दैन। यो अख्तियारमा प्रवेश गरिसकेको विषय छ। सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, अनि गएर राष्ट्रिय सतर्कता केन्द्र, विभिन्न निकायहरूको चाहिँ निकाय यसमा प्रवेश गरिसकेको विषय भएको हुनाले हामीले चाहिँ यहाँबाट निर्णय गरेर छानबिन समिति भनेर गठन गर्न सक्दैनौँ। अहिले गठन गरेको छानबिन समिति पनि होइन, यो चाहिँ वास्तविक सूचना के हो त्यो सूचना सङ्कलन गरेर हामीलाई चाहिँ अन्तिम कर निर्धारणको अङ्क यकिन गर्नलाई त्यो हिजोको अङ्क पनि हुनसक्छ, नयाँ पनि हुनसक्छ, अथवा घटेर आउनु पनि हुनसक्छ, बढेर आउनु पनि सक्छ। त्यो गर्नका लागि हामीलाई जुन आधारभूत तथ्याङ्क चाहिन्थ्यो त्यो तथ्याङ्क सङ्कलन गर्नका लागि गठित समिति हो। अब यसले सूचना सङ्कलन गरिसकेपछि हामी त्यसको आधारमा फेरि भेरिफाई गर्छौँ र कम्तीमा महानगरको तर्फबाट गर्नुपर्ने कुराहरू महानगरपालिकाले चाहिँ गर्छ।
अन्त्यमा वीरगञ्ज महानगरपालिकामा अन्य ठूला करदाताहरू पनि छन्, उनीहरूसँग कर असुली गर्नका लागि तपाईँले के कस्ता कदमहरू चाल्नुहुनेछ?
हजुर, यसमा हामीले छिटै नै अब यो कर सङ्कलनको रणनीति तयार गर्दैछौँ। मैले अघि उल्लेख गरेका केही कुराहरू करदाता मैत्री प्रशासनदेखि लिएर करको दायरामा नआएकोलाई चाहिँ दायरामा ल्याउने कुराहरू त छँदैछन्। ठुला साना जोसुकै होस्, अब हामीले अहिलेसम्म वीरगञ्ज महानगरपालिकाले लिएको अवस्था के छ भन्दा जसरी मन्दिरमा चाहिँ कोही जान्छ श्रद्धाले भेटी चढाउँछ, एक थरी चाहिँ त्यसै गरेर आएर मैले तिर्नु बुझाउनु पर्ने बुझाउँछु भनेर स्वैच्छिक तरिकाले बुझाउनेहरूको एउटा कुरा, र अर्को चाहिँ त्यहाँ नबुझाएको कारणले मेरो अर्को ठाउँमा कहीँ काम रोकियो अथवा म बाध्यतामा परेर चाहिँ मैले बुझाउनु पर्यो भनेर चाहिँ बुझाउने अर्को तब्का। त्यो बाहेक वीरगञ्ज महानगरपालिका आफै चाहिँ गएर अनुसन्धान गरेर सोधखोज गरेर कर निर्धारण गरेको कम्तीमा पछिल्ला वर्षहरूमा देखिएन, जुन मैले अध्ययन गरेँ। अब हामी चाहिँ त्यो सबै त्यो लाइनमा जान्छौँ र जुन स्थानीय आयको ठुलो परिमाण हामीले सङ्कलन गर्नुपर्नेछ त्यसका लागि महानगरपालिकाभित्र रहेको कर्मचारी प्रशासन मात्र सक्षम छैन, किनकि असाध्यै सानो सङ्ख्यामा कर्मचारीहरू चाहिँ छन् जसले यो लेभलको काम गर्छ। तसर्थ अब सबै वडाका जनप्रतिनिधिहरूलाई पनि परिचालित गरेर महानगरपालिकाले चाहिँ तयार गरेको रणनीति कार्यान्वयन गर्नका लागि हामी केही व्यक्तिहरूलाई कर सहयोगी भन्ने जस्तो व्यक्तिहरूलाई पनि जसले करदाता शिक्षा दिने अथवा जानकारी चाहिँ दिने, कर नतिरेकाहरूको सूचना सङ्कलन गर्ने लगायतका काम गर्नका लागि हामी केही व्यक्तिहरू आउटसोर्सिङ पनि गर्छौँ।
हस्, धन्यवाद। निकै व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो सान्दर्भिक कुरा राखिदिनु भएकोमा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। वीरगञ्ज जहिले पनि चर्चामा रहने गर्छ र यसमा धेरै कुराहरू अफवाहको रूपमा पनि गइरहेका हुन्छन्।
वास्तविकताको बारेमा सर्वसाधारणमा जानकारी गराउने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कर वृद्धिको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषाल। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष कस्तो लाग्यो? आफ्नो सुझाव र सल्लाह अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।